हैन? शिल्पीको अर्थ हो ज्ञान, हैन? शिल्पीको अर्थ हो तपाईको चाहिँ शिल्पकर्म गर्नु, शिल्पीको अर्थ हो विश्वकर्मा, हैन? अनि त्यो भएको कारणले गर्दा अब हामी चाहिँ दलित भएर बस्ने हो त, हैन? दलित भएर अब हामीले अझ गर्दा गर्दा त अहिले त के छ भन्दाखेरि महादलित अभियान, दलित अभियान जस्ता चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। अब यो अवस्थामा हामीले चाहिँ त्यो दलितको परिभाषा जे भए तापनि नेपालमा चाहिँ त्यसको परिभाषा गलत ढङ्गबाट बुझिएको छ। त्यसले गर्दा यो गलत छ। गलत कुरालाई हामीले सही मान्न सक्दैनौँ, किनभने हामी सबै शिल्पज्ञान भएका शिल्पकारीहरू हामी विश्वकर्मा हौँ। यहाँ हामीलाई विभाजन गर्नलाई कसैलाई चाहिँ अब कामी, जमाई, सार्की, वादी भनेर विभिन्न चाहिँ तपाईँको चाहिँ एउटा पेसाको आधारमा हामीलाई टुक्रा टुक्रा बनाउने जो प्रयत्न गरिएको छ यो गलत हो। त्योभन्दा कैयौँ गुणा शक्तिशाली चाहिँ तपाईँको चाहिँ नाम त हामीसँग विश्वकर्मा छँदैछ। भनेपछि हामीले विश्वकर्मा नामलाई चाहिँ उच्चारण किन गर्ने कि नगर्ने, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो संसारमा चाहिँ तीनवटा मानव प्रजातिहरूलाई चाहिँ तीनवटा छन् एमएनओ भनेर, जसले चाहिँ आर्य, तपाईँको चाहिँ न्युरो र एमएनओ जो मङ्गोल भनेर तीनटा जातिलाई परिभाषा गरिएको छ। त्यो अर्थमा कसैले आफूलाई चाहिँ न्युरो जातिको चाहिँ सम्झिराखेको छ, कसैले आफूलाई आर्य जातिको चाहिँ सम्झिराखेको छ, कसैले आफूलाई चाहिँ तपाईँको मङ्गोल जातिको सम्झिराखेको छ, हैन? भनेपछि हामीहरू को हो त? हामीहरू विश्वकर्माहरू को हो त, हैन? प्रश्न चिन्ह त्यहाँ खडा भयो। विश्वकर्माहरू यो समुदायको भनेर भनिएको छैन, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब म सर्टकटमै गएँ, एमएनओले पनि जसले आफूलाई मङ्गोल मानिराखेको छ त्यसले पनि भगवान्लाई मान्छ कुनै न कुनै रूपमा, हैन? तपाईँको आर्यले पनि भगवान्लाई मान्छ अनि न्युरोले पनि भगवान्लाई मान्छ। अब धार्मिक क्षेत्रमा हामी हेरौँ, धार्मिक क्षेत्रलाई हामी हेऱ्यौँ भने तपाईँको चाहिँ जसले आफूलाई हिन्दू भनिरहेछ उसले पनि चाहिँ तपाईँको भगवान् मान्छ, जसले आफूलाई मुसलमान सम्झिराखेको छ उसले पनि भगवान् मान्छ, जसले आफूलाई क्रिस्चियन सम्झिराखेको छ उसले पनि भगवान् मान्छ, जसले आफूलाई बौद्धिस्ट, जैन जे जे चाहिँ तपाईँको चाहिँ धार्मिक उपनामले चाहिँ माने पनि उनीहरूले कुनै न कुनै रूपमा भगवान्लाई चाहिँ स्वीकार गर्छ। र यसमा चाहिँ एउटा विशेष कुरा के छ हामीले बुझ्न र बुझ्नुपर्ने कुरा भन्दाखेरि विशेष कुरा चाहिँ के हो भने यी जति पनि चाहिँ तपाईँको चाहिँ धार्मिक सङ्गठनहरू छ, हैन, उनीहरूले फेरि के छ भन्दा सबैले भगवान विश्वकर्माको चाहिँ पूजा गर्छन्। यो होइन कि यो मुसलमानलेदेखि लिएर सबै धर्मावलम्बीहरूले फेरि भगवान विश्वकर्माको पूजा गराएको हुन्छ। यो मानेमा हेर्दा सबैले भगवान छ भनेर भगवानलाई मानिसकेपछि तपाईँ हामी चाहिँ जो भगवानसँग भएको सिप कला, जो ज्ञान, हैन, त्यो त आफ्ना वंशलाई दिएर हामी त चाहिँ तपाईँको चाहिँ सबै कुरा यो संसारलाई चलायमान बनाउन सक्ने कुराको चाहिँ क्षमता राख्ने चाहिँ हामी समुदायहरू भनेको त हामी विश्वकर्मै हो, होइन? त्यो मानेमा हेर्दाखेरि के देखियो भन्दाखेरि त स्पष्ट हेर्दा हामी विश्वकर्माहरू त जो शिल्पकर्मीहरू हौँ, हामी त साक्षात् भगवान्का सन्तानै रहेछौँ भन्ने कुरा पुष्टि भयो नि त। जो विश्व सञ्चालन गर्न सक्ने सामान्यतया एउटा सब्जी काट्ने चक्कुदेखि लिएर भाँडाकुँडा, भात पकाउने, सुत्ने खाट, घरदेखि लिएर सारा कुराको निर्माण गर्न सक्ने क्षमता हामी राख्छौँ। त्यो ज्ञान हामीसँग छ भनेपछि साक्षात् चाहिँ भगवान्सँग भएको ज्ञान हामीसँग भएपछि हामी चाहिँ कसका सन्तान हौँ भन्दाखेरि त स्पष्ट हामी भगवान्का सन्तान हौँ। जो मानव भनेर तिनवटा जातिलाई क्याटेगोरी गरियो भने एउटा चाहिँ जो हामी जो विश्वकर्मा समुदाय हो, हामी भगवान्कै सन्तान हौँ र जुन शक्ति भगवान्सँग छ त्यो शक्ति चाहिँ भगवान् हामीसँग भएको कारणले यो संसारलाई चलायमान बनाउन हामीले सकेका हो नि त। त्यो अर्थमा पनि हामी कुनै पनि हालतमा हामी दलित होइनौँ, हामी चाहिँ तपाईँको भगवान्कै सन्तान हौँ। र तिनवटा जातिमा जो चाहिँ एमएनओ भनेर चाहिँ मङ्गोल, न्युरो, आर्यमा हामी नपरे नराखिए तापनि हामी स्पष्ट रूपमा हामी चाहिँ विश्वकर्माकै सन्तान हौँ, भगवान्कै सन्तान हौँ। जो भगवान्सँग भएको ज्ञान अहिले हामीसँग पनि सुरक्षित छ, तदनुसार यो संसार चलिरहेको छ, होइन? त्यो भएर पनि हाम्रो यो चाहिँ विश्वकर्मा समाज जागरण अभियान नाम यसमा चाहिँ विश्वकर्मा भए तापनि समाज भनेर जोडिएको छ क्या। समाज भन्ने बित्तिकै यो ओन्ली ओन विश्वकर्मा मात्र होइन, भोलि गएर हामीले विभिन्न समाजलाई पनि हामीले तपाईँको चाहिँ जागरण गर्ने कुरा हो। कसैले आफूलाई नेवार समाज सम्झेला, तपाईँको के भन्छ जनजाति समाज सम्झेला, कसैले आफूलाई जुनसुकै समाज सम्झे पनि त्यसको पनि त्यसको पनि हामी चाहिँ त्यो समाजलाई पनि जागरण गर्ने भन्ने कुरा हो। यस अर्थमा पनि यो चाहिँ नेपाल विश्वकर्मा समाज जागरण अभियान यो कुनै एक जाति विशेष तपाईको चाहिँ सङ्गठन होइन भन्ने कुरा चाहिँ यो म स्पष्ट सबैलाई म पार्न चाहन्छु। त्यसै कारणले यो हाम्रो 103 जनाको जो केन्द्रीय कमिटी बनिरहेको छ, यसमा पनि समग्रमा हामी सबै जसले आफूलाई शिल्पकर्मी हामी चाहिँ सम्झेका छौँ, यसमा हामी हेरौँ अब हाम्रो हफिजजीहरू अब मुस्लिम समुदायको हुनुहुन्छ, कोही यहाँ चाहिँ हाम्रो हरिजन समुदायको हुनुहुन्छ, हाम्रो यहाँ परियार समुदायका हुनुहुन्छ, विश्वकर्मा समुदायका हुनुहुन्छ, सबै हामी छौँ नि। जोसँग हामीसँग शिल्प ज्ञान छ, जो हामी चाहिँ शिल्पकर्मी हौँ भने हामी सबै विश्वकर्मा हौँ। जसरी चाहिँ अपमानजनक शब्द चाहिँ जनजातिहरूले जनजाति शब्दलाई परित्याग गरेर मङ्गोल शब्द चाहिँ उच्चारण गरिरहेका छन्, आर्यहरूले खस आर्यले आर्य शब्द उच्चारण गरेका छ भने हामीहरू अब विश्वकर्मा शब्द उच्चारण गरेर अगाडि जानुपर्छ। त्योभन्दा अर्को विकल्प हामीसँग छैन, किनभने हामी दलित र दरिद्र जस्तो शब्दलाई उच्चारण गरेर हामीले न त हाम्रो चाहिँ भविष्यको चाहिँ निर्माण गर्न सक्छौँ, न त हामीले हाम्रा सन्तानलाई कुनै एउटा लक्ष्य विचार दिन सक्छौँ, न त हामी चाहिँ यो राष्ट्रको चाहिँ एउटा नागरिकै भएर राष्ट्रलाई चाहिँ एउटा चलायमान बनाउन सक्ने ज्ञान को चाहिँ विकास गर्न सक्छौँ। त्यसैले गर्दा हामी सक्छौँ भनेदेखि हामीले हाम्रै पुर्खाले जो ज्ञान हामीलाई दिनुभएको छ त्यसैलाई चाहिँ हामीले चाहिँ समय सापेक्ष अनुसार हैन हामीले विकास गर्दै लगेर एउटा समृद्ध समाजको रूपमा हामीले विकास गरेर अगाडि बढ्न सक्यौँ भने मात्र हामीले सोचेको, हामीले चाहिँ केही नयाँ पुस्तालाई दिन खोजेको कुराहरू हामीले दिन सक्छौँ। होइन फेरि पनि हामी चाहिँ दरिद्र हो, दलित हो, हामी दलित हुनुमा गर्व गरौँ भन्छ भने त्यो विचारसँग यो हाम्रो सङ्गठन मेल खाँदैन। त्यो अर्थमा पनि हामीले बुझाउन यो जरुरी छ कि यो नितान्त चाहिँ एउटा स्वतन्त्र सङ्गठन हो। यसले समाजका लागि काम गर्छ, समुदायका लागि काम गर्छ। यो कुनै चाहिँ जाति विशेषलाई यसले जोड दिँदैन। यसले जोड केलाई दिन्छ भन्दाखेरि ज्ञान कसरी हामीले बाँड्ने हैन, ज्ञान कसरी बाँड्ने, हामीले हाम्रो सिप कलालाई कसरी यसलाई विकसित गर्ने, लोप हुन लागेकालाई, हाम्रा चाहिँ सन्ततिलाई कसरी नेपालमा हामीले सुरक्षित गरेर राख्न सकिन्छ।
ल अप्ठ्यारो त बसेन, कुर्सीमा बस्नु त अप्ठ्यारो भयो, कुर्सीमा बस्नु है। कुर्सी कुर्सी ल त्यसको उतार हुन्छ,
किन सकिन्छ भन्दा आजसम्म, आजको 21औँ शताब्दीसम्म हैन, आजको 21औँ शताब्दीसम्म हामी यो धरतीमा रहनु त हाम्रा चाहिँ अग्रजहरूले, पुर्खाहरूले कति दुःख कष्ट गरेर 21 शताब्दीमा म जन्मिन सफल भएँ होला, हामी सबै जन्मिन सफल भयौँ होला हैन।
आरामले बस्नु, खुलेर आराम खुलेर बस्नु।
अब भनेपछि जुन अभिभारा हाम्रा चाहिँ पुर्खाहरूले जानेर नजानेर, पढेर नपढेर पनि त 21 शताब्दीसम्म त हामीलाई यहाँ ल्याउनु भयो नि त। भनिसकेपछि अब हामीले हाम्रो पुस्तालाई कहाँ पुर्याउने, अब हामीले हाम्रो सन्ततिलाई कहाँ पुर्याउने, यहीँ विलुप्त गर्ने हो कि कसरी लाने हो? जसरी तपाईँ अहिले हेर्नुभयो भने पश्चिमाहरूको चाहिँ तपाईँको चाहिँ ग्रान्ड डिजाइनमा एक सन्तान दुई सन्तान ईश्वरको वरदान भन्ने नारा लिएर विगत यो पछिल्लो चाहिँ 30-35 वर्षमा लगभग लगभग चाहिँ अब हामी हाम्रो सन्तानबाट विलुप्त हुने सङ्घारमा हामी पुग्यौँ। धेरै टाढा गएको छैन। किन पुग्यौँ भन्दाखेरि हिजो 4 भाइ 8 भाइ छोरा, 4 बहिनी 8 बहिनी छोरी हुँदाखेरि पनि हामीलाई खान लाउन पुगिराखेको थियो। अनि दुई सन्तान ईश्वरको वरदान भनेर यो धेरै छोराछोरी पाएर पढाउन सकिएन, लेखाउन सकिएन, पाल्न सकिएन, खुवाउन सकिएन भनेर जसरी चाहिँ हामीले आफ्नो चाहिँ सन्तान जन्माउने प्रक्रियालाई हामीले न्यूनीकरण गरेर दुई सन्तानमा झार्दा आज त्यो दुई सन्तानमा झरिसकेपछि त सुखी हुनुपर्ने हो नि हैन। तैपनि यहाँ खान लाउन नपुगेर हामी मरुभूमिमा बेल्चा चलाउन पठाउनु पर्ने अवस्थाको सिर्जना किन भयो? किन भयो? अब हामीले त्यसको खोज गर्नु पर्दैन भयो नि त। हामीसँग सारा शिल्प ज्ञान भएर संसार चलायमान बनाउन सक्ने चाहिँ सिपकलाको धनीहरू हामीले हाम्रो कामलाई सानो सम्झेर अर्काको कुरामा लैलैमा हामी लागेर, जसले जे भने त्यही कुराको पछाडि हामी लागेर आफ्नो सिपलाई छोडेर यो तामाको त काम किन गर्ने, यो फलामको काम किन गर्ने, हैन, यो सुनको काम किन गर्ने, यो गर्ने होइन, यसले गर्दा हामीले सानो बनायो भनेर नकारात्मक जो चाहिँ एउटा चाहिँ सन्देश दिने प्रयत्न गरिए हैन, त्यसैलाई चाहिँ आधार मान्दा अर्काले के भन्ला भन्दाखेरि आज लगभग लगभग हाम्रो समाज समुदाय एक त हामी आफ्नो ज्ञान शिल्प ज्ञानबाट हामी विचलित हुँदैछौँ, समाज चाहिँ तपाईँको विखण्डन हुँदैछ हैन, समाजलाई अझै विखण्डन बनाउँदैछन्। जसरी हामी हिजोका दिनमा एउटा गाउँमा 100-200 घर ढाप्प ढाप्प भएर बसेका थियौँ भने अब एउटा टोलमा हामी एक घर भएका छौँ, यहाँ पनि त्यसै हामी अल्पमतमा परिसकेका छौँ हैन। त्यो भएको कारणले गर्दाखेरि पनि कमसे कम पनि राम्रो कुरालाई त्यसलाई प्रचार प्रसार गर्नका लागि, राम्रो कुरालाई बुझाउन टाइमै लागे पनि हामीलाई धेरै मान्छेहरूले आरएसएसका एजेन्टहरू यो त्यो भनेर धेरै चाहिँ तपाईँको चाहिँ हामीलाई लान्छना लगाएको छन्। जोसुकैले जेसुकै लान्छना लगाओस्, तर अब हामी कसैको कुरा सुन्नेवाला छैनौँ। किन छैनौँ भन्दा हामीलाई हाम्रो सन्तान, हाम्रो समाज, हाम्रो पेसा, हाम्रो चाहिँ व्यवसाय, सारा कुरा हामीलाई बचाउनु छ। यी सारा कुरा भनेकै हाम्रो पहिचान हो। यदि यी कुरा नहुने बित्तिकै हाम्रो पहिचान यहाँ केही रहनेवाला छैन। अब यहाँ धेरैलाई तपाईँ हेर्नुहोला, जसले पेसा व्यवसाय छोडेर गए, धेरै साथीहरू चाहिँ राजनीतिमा लाग्नु पनि भयो, तर उहाँहरूको राजनीतिमा पनि एउटा पहिचान बोकेर गएको व्यक्तिको जति हैसियत हुन्छ, पहिचान नभएको मान्छेको त हैसियत हुँदैन। किनभने म पनि एउटा राजनीतिक पार्टीको केन्द्रीय अध्यक्ष भएर काम गरिसकेका व्यक्ति हो। केन्द्रीय अध्यक्ष नै भएर म अहिलेसम्म कुनै पनि राजनीतिक दलको झोला बोकेर कारिन्दा बनेर म हिँडिनँ। त्यो भएर हिँडेर पनि मेरै चाहिँ चेन अफ कमान्डमा हामी 42-44 जिल्लामा हामी चुनाव लड्यौँ मेरै नेतृत्वमा, होइन। त्यो चुनाव लड्दा पनि के कस्ता सामना गऱ्यौँ त्यो त हामीलाई थाहा छ, होइन। के कस्ता सामना हामीले गऱ्यौँ, कति ठाउँ हामी जित्ने ठाउँमा कसरी हामी हार्न पुग्यौँ, यी सारा कुराहरूको चाहिँ तपाईँको चाहिँ विश्लेषण गरेपछि अब जबसम्म समाज चाहिँ बलियो बनाउन हामी सक्दैनौँ, जबसम्म समाजलाई हामी चेतनशील बनाउन सक्दैनौँ, राजनीतिक रूपले पनि हामी सफल हुन सकिन्न भन्ने कुराको चाहिँ एउटा निष्कर्षमा पुगेपछि अब सबभन्दा पहिला अब हामीले समाज जागरण अभियान नै सञ्चालन गर्नुपर्छ। समाज जागरण अभियान सञ्चालन गऱ्यौँ भने मात्र हाम्रा समुदायहरू थोरै भए पनि चेतनशील हुनेछन्, केही कुराहरू बुझ्नेछन्। उनीहरूलाई बुझाउने अभियान नलगिकन हामी त्यसै चाहिँ एकजना बुझेर चाहिँ हामीले चाहिँ राजनीतिक दल खोलेर हाम्रो दलले एउटा चाहिँ सकारात्मक परिणाम लिन सक्दैन भन्ने कुराको चाहिँ दर उदाहरणका साथ विभिन्न हामीले प्रयास पनि गऱ्यौँ। आएर अहिले यो विश्वकर्मा समाज नामको चाहिँ हामीले चाहिँ यो अभियान सञ्चालन गरेका छौँ, होइन, हामीले गरेका छौँ। यसमा मैले तपाईँहरूले बुझ्नु पनि भयो होला, नितान्त हाम्रो उद्देश्य के हो भन्दाखेरि हाम्रो उद्देश्य भनेको हाम्रो आफ्नो सम्मानलाई यथावत राख्दै होइन, हामीले चाहिँ हाम्रो विलुप्त हुन लागेका चाहिँ पहिचानहरूलाई कसरी चाहिँ यसलाई सुरक्षित बनाएर अगाडि जाने र अर्काले चाहिँ लगाएको लान्छनालाई हामीले तोड्दै हामी सबै शिल्पकर्मीहरू जति हामी विश्वकर्मा हो।
आत्मसम्मानलाई,
किनभने कुनै पनि चाहिँ तपाईँको कार्य गर्नका लागि खेलाडीलाई पनि होइन, एउटा खेलाडी फुटबल खेलाडी बन्नको लागि अर्को फुटबल खेलाडी हुनैपर्छ, तब मात्र त्यहाँ खेल हुने हो क्या। हेर्नुहोस्, यहाँ त के भएको छ भन्दाखेरि अर्को चाहिँ खेलाडी हो कि केटाकेटी हो कि आइमाई हो कि बच्चा हो कि के हो त्यो थाहा नहुने भएपछि त्यसले खेल कसरी खेल्छ? त्यसले खेल्न सक्छ? सक्दैन नि त। त्यसै कारणले जब चाहिँ अब हामी सामाजिक प्रतिस्पर्धामा आउँछौँ नि, हाम्रो एउटा पहिचान हुनु जरुरी छ। त्यो पहिचान भयो भने मात्र हामीले खेल्न सक्छौँ, होइन। अब क्रिकेट खेलाडीलाई फुटबल खेलाडी पठाएर पनि त्यहाँ कुनै खेलको रोचक हुन्छ त? हुँदैन नि त, होइन। त्यस कारणले गर्दाखेरि यदि कोही आर्य समाज भएर अगाडि बढिरहेको छ, कोही मङ्गोल समाज भएर अगाडि बढिरहेको छ भनिसकेपछि हामी दलितको पनि चाहिँ म कामी दलित, म दमाई दलित, त्यहाँभित्र पनि त दलित पनि त दमाई दमाई नै छ, कामी कामी नै छ, बादी बादी नै छ भनेपछि त्यो दलितबाट पनि खण्डै खण्ड भएर त्यस्तो चाहिँ समाजले केही गर्न सक्दैन। हेर्नुहोस्, त्यसै कारणले हामीले भनेको एउटा नाम हुनुपर्छ, त्यो हो तपाईँको विश्वकर्मा है। त्यो विश्वकर्मा नामबाट मात्र, किनभने यो इन्टरनेसनल पहिचान बोकेको शब्द हो, कोही यहाँ अहिले हामीले भर्खरै चाहिँ ल्याएको शब्द होइन।
यो त
त्यो शिल्पज्ञान भएको समुदायहरू सबै विश्वकर्मा हो भनेर सारा वेद शास्त्र सारा कुराले भनिसकेपछि पनि हामीले होइन, हामीले आफ्नै व्याख्या गर्दै म त दलित भए पनि म दमाई नै हो, म त दलित भए पनि म चाहिँ कामी नै हो, म त त्यसरी चाहिँ तपाईँको त्यो सङ्गठन बलियो हुँदैन।
सबै समाजले मान्यता दिइरहेछ हो।
किनभने आर्य समाज भनेपछि त्यहाँ आर्य समाजभित्र पनि 8-10वटा जाति छन्, बाहुनैभित्र 10वटा जाति छ, क्षेत्रीभित्र त्यति नै छ, होइन। उनीहरू आर्य नाममा एक ढिका भएर अगाडि बढ्न सक्ने, अरू चाहिँ मङ्गोल नाममा चाहिँ सबै जनजातिहरू एक ढिका भएर अगाडि बढ्न सक्ने, हामी चाहिँ तपाईँको चाहिँ विश्वकर्मा नाममा एक ढिका भएर अगाडि बढ्न किन नसक्ने? हामी बढ्न सक्नुपर्छ। यो दलित र दलित शब्दलाई खारेज गरेर हामी त संविधानबाटै यो शब्दलाई हटाएर विश्वकर्मा पहिचान संविधानमा लेखाउने तयारीमा छौँ। अब हामी ज्ञापन पत्र पनि लिएर बुझाउने तयारीमा छौँ। हटाऊ, किन हटाऊ भन्दाखेरि अब यहाँ हुन त अब धेरै चाहिँ मित्रहरू हामी दलितै हो भन्दै महादलित भन्दै हिँड्नु भएको छ, होइन। अब त्यो भनेको त एउटा लोकतन्त्रले हैन, गणतन्त्रले दिएको चाहिँ आफ्नो चाहिँ अधिकार हो हैन। अब यहाँ स्त्री चाहिँ पुरुष, पुरुष स्त्री बन्ने समय आइसकेको अवस्थामा हैन, लोकतन्त्रले दिएको चाहिँ एउटा सुविधामा एउटा चाहिँ पढेर डाक्टर पनि बन्न सक्छ, पढेर ऊ पाइलट पनि बन्न सक्छ, पढेर वैज्ञानिक पनि बन्न सक्छ, इन्जिनियर पनि बन्न सक्छ भने त्यो दलित बन्नु त त्यो कुनै ठुलो कुरै होइन हैन। अब दलितभन्दा अर्को बन्ने त ठाउँै छैन भनेपछि म दलित हो भनेर भन्छ भने त्यसमा हाम्रो अब्जेक्सन छैन, किनभने हामी त्यतातिर लाग्दैनौँ होइन। हामी के कहाँ लाग्छौँ भन्दाखेरि जो आत्मसम्मानका साथ अगाडि बढ्न पर्छ भन्ने विचार भएकाहरू हामी चाहिँ यो शब्दमा नलिकन हामी अगाडि जानुपर्छ भन्ने कुरा हो। अब मैले धेरै यसको म व्याख्या गरिनँ अहिले, किन हामीसँग समय पनि छैन।